यी हुन् सन्दीप लामिछाने, 18 वर्षीय उदयमान क्रिकेटर, जसलाई नेपालका सेन वार्न भनेर पनि चिनिन्छ। उनी आइपिएल 2018मा प्रवेश पाउने नेपालको पहिलो खेलाडी बनेका छन्। उनलाई दिल्ली डेयरडेभिल्स टिमले भारु 20 लाखमा आफ्नो टिममा आबद्ध गरेको थियो। दिल्ली टिमले उनलाई आफ्नो 12औं म्याचमा पहिलो पटक खेल्ने मौका दिएको थियो। सो म्याच रोयल च्यालेन्जर बेङ्गलोरको विरुद्धमा खेलिएको, जसमा विश्वका नामी ब्याट्सम्यान विराट कोहली, एबी डिभिलियर्सको सामना गर्नुपर्ने थियो। सो खेलमा आफ्नो टिमबाट उत्कृष्ट बलिङ प्रदर्शन गर्दै उनले 4 ओभरमा 25 रन दिएर पार्थिव पटेललाई आउट गरेका थिए। त्यसपश्चात टिमको 13औं म्याच र सन्दीप लामिछानेको दोस्रो म्याचमा उनले चेन्नई सुपर किङ्ससँग खेलेका थिए। उक्त टिमका विरुद्ध 4 ओभरमा 21 रन दिएर ब्याट्सम्यान सुरेश रैनालाई आउट गरेका थिए। सोही खेलमा उनलाई मोस्ट स्टाइलिस खेलाडीको रूपमा सम्मानित पनि गरिएको थियो। अब उनको टिम आगामी र अन्तिम म्याच 20 मेका दिन मुम्बई इन्डियन्ससँग खेल्नेछ। सन्दीप लामिछानेलाई आगामी मे 31 तारिकका दिन आइसिसीद्वारा हुन लागेको एक च्यारिटी म्याचको लागि पनि आबद्ध गरिएको छ। उनी विश्वका 11 सदस्य टिममा परेका छन्, जसमा भारतका दिनेश कार्तिक, हार्दिक पाण्ड्या, पाकिस्तानका शाहिद अफ्रिदी, शोएब मलिक र अफगानिस्तानका राशिद खान जस्ता नामी खेलाडीहरूसँग खेल्ने भएका छन्। उक्त बीच 11 ले वेस्ट इन्डिजको टिमसँग म्याच खेल्नेछ। लामिछानेले हालै भएको आइसिसी वर्ल्ड कप क्वालिफायर म्याचमा 13 विकेट लिएर आफूलाई एक विश्वस्तरीय बलरको रूपमा प्रस्तुत गरिसकेका छन्।